जुन तीनवटा दस्तावेज विभिन्न नेता कमरेडहरूले तयार गरेर अन्तिम रूप दिइएको छ, ती दस्तावेजहरू प्रस्तुत हुनेछन्। सचिवालयको तर्फबाट त्यसमा कुनै भिन्न मत छैन। अब महाधिवेशनका अरू प्रतिनिधिहरूले त्यसमा मत राख्न सक्नुहुने भयो, ग्रुप छलफलमा सहभागी हुन सक्नुहुने भयो। अब त्यसमा दर्ता भएको एउटा फरक मतको बारेमा स्वाभाविक रूपले त्यहाँ प्रस्तुत भएर त्यसमाथि पनि छलफल हुन्छ।
ठ्याक्कै एउटा मैले सोधेँ, कन्फ्युजन चाहिँ मलाई चाहिँ केमा भयो भने जुन पूर्व राष्ट्रपतिको कुरा थियो त्यो हामी विधान महाधिवेशनको विषय होइन, त्यसमा छलफल गर्दैनौँ भनिरहँदा फेरि यदि कर्ण थापाले प्रस्तुत गर्नुभएको फरक मतमा त्यो विषय भयो भने त्यो विषयमा चाहिँ चर्चा हुन्छ कि हुँदैन त? ठ्याक्कै भन्नु होला।
त्यो त त्यसरी आयो भने त तल छलफल हुन सक्ने भयो। उहाँले के मत ल्याउनु भएको छ हामीले त्यो हेर्न चाहिँ भ्याएका छैनौँ, किनभने बैठक सुरु हुने बेलामा दर्ता भएको थियो। उहाँसहित अरू सबै साथीहरूलाई पनि हाम्रो आग्रह के हो भनेदेखि त्यो व्यक्तित्वलाई यसरी एउटा भनौँ न सडकको अथवा कुनै त्यस्तो चाहिँ समाजको बहसको विषय नबनाऊ जसले उहाँको व्यक्तित्वलाई थप क्षति पुर्याउँछ। त्यो सम्मानित ठाउँ हो, त्यो सम्मान कायम गरेरै गरौँ भन्ने हाम्रो आग्रह छ। किनभने